नमस्कार, रेडियो लाङटाङ 90.3 मेगाहर्जको साँझ 7 बजेको नाम्सा गतिविधिमा म सङ्गीताको स्वागत छ। यो गतिविधि तपाईँले इन्टरनेट अनलाइनमा www.radiolangtang.org.np मा समेत सुन्न सक्नुहुन्छ। नाम्सा गतिविधिको सुरुवातमा मुख्य मुख्य गतिविधिहरू। थप 2 जनामा कोरोना संक्रमण, कुल संक्रमित 59 पुग्यो। अन्तर्राष्ट्रिय श्रमिक दिवसमा राष्ट्रपतिको शुभकामना। र 14 दिनदेखि हिमपातमा बेपत्ता भएका रसुवागढी हाइड्रोपावरका मजदुरको सकुशल उद्धार। अब गतिविधि विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले थप 2 जनामा कोभिड-19 संक्रमण भेटिएको जनाएको छ। टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षणका क्रममा रूपन्देहीका 25 र नेपालगञ्ज बाँकीका 60 वर्षीय पुरुषमा सो संक्रमण देखिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आज जानकारी दिएका छन्। सहप्रवक्ता डाक्टर अधिकारीले ती दुवैजना स्वास्थ्यकर्मीको निगरानीमा रहेको र अवस्था सामान्य रहेको बताउनुभयो। नेपालमा संक्रमितको संख्या 59 पुगेका छन् भने संक्रमणबाट निको भई 16 जना घर फर्किसकेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा सम्पूर्ण श्रमिकको हित अनुकूल श्रम वातावरण, उचित पारिश्रमिक, रोजगारीको ग्यारेन्टी एवं सामाजिक सुरक्षा लगायतका श्रम अधिकार सार्थक रूपमा प्रयोग गर्न सकुन् भन्ने शुभकामना व्यक्त गरेकी छिन्। राष्ट्रपति भण्डारीले आज जारी गरेको शुभकामना सन्देशमा अन्तर्राष्ट्रिय श्रमिक दिवस मे 1, 2020 को यस अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली श्रमजीवीको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै सम्पूर्ण श्रमजीवीको श्रम अधिकार सुनिश्चितता लागि शुभकामना व्यक्त गरेकी हुन्। शुभकामना सन्देशमा राष्ट्रपतिले मुलुकमा पूर्ण लोकतान्त्रिक शासन प्रणाली सहित गणतन्त्र स्थापनामा नेपाली श्रमिक वर्गको पुर्याएको अमूल्य योगदानको स्मरण गर्दै उच्च सम्मान समेत गरेकी छिन्। श्रमिकहरूको हक अधिकार स्थापित भएको दिनका रूपमा प्रत्येक वर्ष मे 1 तारिकमा विश्वभर अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउने गरिन्छ। सन्देशमा भनिएको छ, यस दिवसले हाम्रो हक अधिकार तथा स्वतन्त्रतालाई सुनिश्चित गर्नका लागि विश्वभरिका श्रमजीवीहरूलाई एकताको सूत्रमा बाँध्न सहयोग पुग्ने अपेक्षा मैले लिएकी छु। नेपालको संविधानले सम्पूर्ण नागरिकका लागि रोजगारीको हक सुनिश्चित गर्दै प्रत्येक श्रमिकका लागि उचित श्रम अभ्यासको अधिकारका साथै उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई समेत सुनिश्चित गरेको छ। सोही अनुरूप सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत बेरोजगारहरूका लागि कम्तीमा 100 दिनको रोजगारी प्रदान गर्नुको साथै श्रमिकको आधारभूत अधिकार सुनिश्चित गर्दै योगदानमा आधारित सामाजिक सुरक्षा कोष मार्फत श्रमिकहरूको सामाजिक सुरक्षा सुनिश्चित गरेको छ। कृषि क्षेत्रको श्रमलाई उच्च सम्मान गर्दै औपचारिक र अनौपचारिक सबै श्रमलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन सम्बन्ध पक्षले ध्यान पुर्याउने अपेक्षा रहेको सन्देशमा छ। मुलुकमा न्याय र समानताका आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न संवैधानिक प्रावधानले मूर्त रूप लिँदै जाने सन्दर्भमा यसबाट श्रमिक वर्ग पनि लाभान्वित हुने विश्वास मैले लिएकी छु। सन्देशमा भनिएको छ, प्राकृतिक स्रोत तथा सम्पदामा सम्पन्न हाम्रो मुलुकमा विकासको ठूलो सम्भावना भएकोले यसलाई साकार तुल्याउन श्रमको व्यापक आवश्यकता पर्दछ। यसका लागि सबैले श्रम गर्ने अवसरसहित सामाजिक आर्थिक समुन्नता हासिल गर्न सम्पूर्ण नेपाली एकजुट हुनुपर्नेतर्फ सम्बन्ध सबैको ध्यान आकृष्ट गराउन चाहन्छु। नोभल कोरोना भाइरसको विश्वव्यापी महामारीका कारण इतिहास कठिन मोडमा उभिएका छौँ। मानव जातिका विरुद्ध आइलागेका यस विषम परिस्थितिमा धैर्य समेत साथै एकबद्धता भए यस महामारी विरुद्धको लडाईँमा विजय हासिल गर्नु छ। महामारीले विश्वलाई नै आक्रान्त पारेको वर्तमान परिवेशमा सामान्य जनजीवन र अर्थतन्त्रमा प्रतिकूलता ल्याउनाले यसलाई मध्यनजर गर्दै सरकारका आगामी नीति तथा कार्यक्रम अघि बढ्ने र यसबाट श्रमिकहरूको जीवन पनि सामान्य अवस्थामा फर्कने आशा लिएको छु, सन्देशमा उनले भनिएको छ।
निर्माणाधीन 111 मेगावाटको रसुवागढी हाइड्रो पावरमा काम गर्ने एक मजदुरलाई आज सूर्यकुण्ड फेदीबाट उद्धार गरी काठमाडौँ पुर्याएको छ। जिल्ला प्रहरी प्रमुख प्रहरी नायक उपरीक्षक इन्द्रप्रसाद सुवेदीका अनुसार गोसाइकुण्डतर्फको पैदल मार्ग हुँदै आफ्नो गृह जिल्ला सिन्धुपाल्चोकतर्फ हिँडेका अन्दाजी 30 वर्षीय सुरज लामाको हेलिकप्टर मार्फत उद्धार गरिएको हो। आयोजना स्थल रसुवाको टिमुरेबाट यही वैशाख 6 गते घरतर्फ हिँडेका लामा लामो समयसम्म गन्तव्यमा नपुगेको प्रहरीले जानकारी पाएपछि खोज उद्धारका क्रममा सूर्यकुण्डको फेदीमा फेला परेको बताएको छ। लकडाउनका कारण सडक मार्गको सवारी आगमन बन्द भएपछि लामाले गोसाइकुण्डको उच्च भूभागको बाटो रोजेको हुन सक्ने स्थानीयवासीले अनुमान गरेको छ। लकडाउनपछि आफूले काम गरिरहेको चिनिया हाइड्रो सिल कम्पनीलाई कुनै सूचना नदिई हिँडेका लामाको खोज उद्धारमा सहयोग पुर्याउन छिटो छरितो हेलिकप्टर उपलब्ध गराएको रसुवागढी हाइड्रोका आयोजना प्रमुख छवि गैरेले बताउनुभयो। हिमपात भइरहेका अवस्थामा निकै दिन उच्च भूभागमा रहेका लामाले स्वास्थ्य परीक्षणका लागि अहिले काठमाडौँ स्थित सिभिल अस्पताल पठाएको जिल्ला प्रहरी कार्यालय रसुवाले जनाएको छ। रसुवामा लकडाउनको कारण रोकिएका विकास निर्माणका आयोजनाहरू सञ्चालनमा ल्याउने भएको छ। विश्वव्यापी फैलिएको कोरोना भाइरस कोभिड-19को जोखिम न्यूनीकरणका प्रमुख रणनीति लकडाउन अर्थात् बन्दाबन्दीलाई पुनः कार्यान्वयन गरेर आयोजनाहरू सञ्चालनमा ल्याउन लागि हो। जिल्ला स्तरमा सञ्चालित राष्ट्रिय अर्थतन्त्रसँग प्रत्यक्ष जोडिएका आयोजनाहरू र अति आवश्यक वस्तु तथा सेवाजन्य उद्योग कलकारखानाहरू स्वास्थ्य सम्बन्धी प्रोटोकलको पुनः कार्यान्वयन गरेर सञ्चालनमा ल्याउने निर्णय भएको प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले बताउनुभयो। जिल्ला विपद व्यवस्थापन समिति रसुवाको मङ्गलबार बसेको बैठकले जिल्ला स्थित सञ्चालित विकास निर्माणका योजना, अति आवश्यक वस्तु तथा सेवा उत्पादन तथा वितरण गर्ने उद्योग सञ्चालन सम्बन्धी जिल्ला स्तरीय मापदण्ड 2077 पारित गरेको छ। रसुवाको गोसाइकुण्ड गाउँपालिकाले गाउँपालिकाभित्र रहेका दीर्घरोगीको तथ्याङ्क सङ्कलन गरेको छ। लकडाउनको समयमा दीर्घरोगीलाई औषधि खरिदमा समस्या हुने र औषधि नपाउने लगायतका समस्यालाई मध्यनजर गर्दै गाउँपालिकाले घर घरमै औषधि पुर्याउनका लागि विवरण सङ्कलन गरेको हो। गाउँपालिकाको स्वास्थ्य शाखाले दिएको जानकारी अनुसार गाउँपालिकाभित्र 400 दीर्घरोगी भेटिएको छ। उनीहरूलाई करिब 500 प्रकारका औषधि आवश्यक पर्छ। दीर्घरोगीको तथ्याङ्क सङ्कलन गरेर औषधि खरिद प्रक्रिया अघि बढाएको गाउँपालिकाका अध्यक्ष कैसाङ नुर्बु तामाङले बताउनुभयो। गाउँपालिकाभित्र रहेका नियमित औषधि सेवन गरिरहेका दीर्घरोगीलाई निशुल्क रूपमा औषधि घरमै पुर्याइनेछ। मुटु रोगी, किडनीको समस्या, दम, उच्च रक्तचाप, मधुमेह तथा अन्य स्वास्थ्य समस्या भएका व्यक्तिलाई केही दिनभित्रै औषधि पुर्याउनेछ। चट्याङ लागेर सिन्धुलीमा एकजनाको मृत्यु भएको छ। यहाँको हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 2 श्रीपुर बस्ने रामजी राईको 30 वर्षीय छोरा पुरुषोत्तम राईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रहरी हलदार उमा खलानले जानकारी दिइन्। उनका अनुसार सोही ठाउँमा रहेको आफ्नै पानीघट्टामा बुवालाई खाना पुर्याएर फर्कने क्रममा चट्याङको तरङ्ग लागि गम्भीर घाइते भएका राईलाई झन्झने स्थित स्थानीय पोलिक्लिनिकमा लैजाँदा स्वास्थ्यकर्मीले मृत घोषित गरेका हुन्। मृतक राईको शव सोही क्लिनिकमा रहेको प्रहरीले जनाएको छ। देशका विभिन्न जिल्लामा गरी 185 जनामा दादुरा सङ्क्रमण फैलिएको स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले जनाएको छ। गत पुसदेखि सुरु भएको दादुरा हालसम्म 7वटा जिल्लामा फैलिएको महाशाखाले जनाएको छ। महाशाखाले बिहिबार स्वास्थ्य मन्त्रालयको वेबपेजमा आएका जिज्ञासाको जवाफ दिँदै देशभरिको दादुरा स्थितिबारे जानकारी दिएको छ।
जसमा झापा, चितवन, धादिङ, गोर्खा, सर्लाही, काठमाडौँ र ललितपुर छन्। यी जिल्लामध्ये सबैभन्दा बढी धादिङमा प्रकोप फैलिएको परिवार कल्याण शाखाका प्रशासकीय प्रमुख झलक गौतमले बताउनुभयो। दादुराको कारण धादिङमा चैतमा 2 जना शिशुको मृत्यु भइसकेको छ। दादुरा संक्रमण हुनेहरूमा 4 महिनादेखि 40 वर्षसम्मका मानिसहरू छन्। धादिङमा पटक पटक ठूलो संख्यामा दादुराको संक्रमण देखिएपछि महाशाखाले बुधबार अनुगमन तथा उपचारको लागि स्वास्थ्य टोली धादिङ पठाएको जनाएको छ। टोलीले खोप कार्यक्रम सञ्चालन गर्ने, खोपको अवस्थाबारे अनुगमन गर्ने र व्यवस्थापन गर्ने कार्य गर्नेछ। बढी प्रभावित जिल्ला धादिङमा 20,000 खोप पठाई 6 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई दादुरा रुबेलाको खोप दिन सुरु गरिसकेको छ। कोभिड-19को जोखिमको कारण नियमित खोप सेवा नरोक्न गौतमले देशभरिका स्वास्थ्य संस्थाहरूलाई आग्रह गरेका छन्। देशभरिका स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी परिचालन अवस्थामै रहेको जनाउँदै उनले महाशाखाले कोभिड-19को जोखिमको बेला खोप कार्यक्रम मार्गदर्शन जारी गरेको छ। यो अनुसार नियमित खोप कार्यक्रम सुचारू राख्नुपर्नेछ। मार्गदर्शन अनुसार खोप दिँदा सामाजिक तथा भौतिक दूरी कायम राख्ने, खोप दिनु अघि बच्चा तथा अभिभावकमा कोभिड-19को परीक्षण गर्ने, त्यस्तो पाएमा उपचारको लागि सुझाव दिने, खोप लगाउने व्यक्तिले सेनिटाइजर, सर्जिकल मास्क, ग्लोभ जस्ता सुरक्षा सामग्री प्रयोग गर्नुपर्नेछ। त्यसैगरी हाल महाशाखामा थप 3 महिनाको लागि खोप मौजात रहेको र नियमित प्रक्रियामा खोप आपूर्ति भइरहेकोले देशहरूका स्वास्थ्य संस्थाले नियमित खोप सुचारू राख्न उनले सम्झाए। कुनै पनि स्थानमा हुन सक्ने रोगको संक्रमण तथा प्रकोपको स्थितिको अनुगमन र व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय निकायको भए पनि कोभिड-19को जोखिमको बेला तिनै तहको सरकारको समन्वयमा नियमित खोप सञ्चालन भए नभएको बारेमा प्रदेश स्तरमा निकायसित समन्वय गरी काम गर्ने गौतमले बताउनुभयो। क्वारेन्टाइनमा रहेका आमाले आफ्नो शिशुलाई स्तनपान गराउन मिल्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बिहिबार मन्त्रालयको बेच पेज मार्फत आएको जिज्ञासालाई सम्बोधन गर्दै मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले सावधानी अपनाएर स्तनपान गराउन सुझाव दिएका छन्। कुनै पनि लक्षण देखिएमा सावधानी अपनाउने गर्नुपर्छ उनले भने। जसअनुसार स्तनपान गराउने आमा र शिशु दुवै क्वारेन्टाइनमा रहेको अवस्थामा शिशुलाई स्तनपान गराउनु अघि र स्तनपान गराइसकेपछि हात धुने, सेनिटाइजर तथा मास्कको प्रयोग गर्ने जस्ता सावधानी अपनाउन सकिन्छ। तर आमामा कोभिड-19को लक्षण देखिएमा शिशुलाई सिधै स्तनपान गराउनुको सट्टा दुध निचोरेर भाँडामा राखी खुवाउन डाक्टर देवकोटाले सुझाव दिएका छन्। हालसम्मको अध्ययनले कोभिड-19 स्तनपानबाट सरेको नपाएको उनले बताए। सरकारले कोरोना भाइरस नियन्त्रणको लागि गरेको लकडाउन खुल्नासाथ सामाजिक दूरी कायम गर्दै घर पाइको पर्ने स्कुलहरूमा एसईईको परीक्षा केन्द्र तोक्ने सुझाव दिएको छ। सरकारले गठन गरेको परीक्षा व्यवस्थापन समितिले बिहिबार शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई यस्तो सुझाव सहितको प्रतिवेदन बुझाएको हो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलको अध्यक्षतामा गठित समितिले 2 साताभित्र विज्ञहरूसँग छलफल गरी र अन्तर्राष्ट्रिय तथा राष्ट्रिय रूपमै परीक्षाका अभ्यासहरूको समेत अध्ययन गरी बुझाएको प्रतिवेदनमा सरकारले कोरोना भाइरसका कारण स्थगित गरेको कक्षा 10, 11 र 12 का सबै परीक्षाहरू बन्दाबन्दी खुलेको 21 दिनभित्र गर्न सक्ने र 45 दिनभित्र नतिजाहरू प्रकाशन गर्न सके शैक्षिक सत्र जोगाउन सकिने समेत सुझाएको छ। शिक्षा मन्त्रीका स्वकीय सचिव पूरण खड्काले परीक्षा बोर्डका अध्यक्ष पौडेलले शिक्षा मन्त्रीलाई बुझाएको प्रतिवेदनमा वैशाख 25 गतेभित्र कक्षा 1 देखि 9 को सबै परीक्षाको नतिजा प्रकाशन गर्न र वैशाख 25 गते पछि सामाजिक दूरी कायम गर्दै भर्ना प्रक्रिया सबै स्कुलहरूले अघि बढाउन समेत सुझाव दिएको जनाए। उनले अबका परीक्षा केन्द्रहरू तोक्दा विद्यार्थीलाई कोठा भाडामा लिएर परीक्षा दिनुपर्ने अप्ठ्यारा व्यवस्थाहरूको अन्त गर्न घर पाएक पर्ने दूरीको विद्यालयहरूमा परीक्षा केन्द्र तोक्न समितिले सुझाव दिएका छन्। परीक्षा बोर्डका अध्यक्ष पौडेलले हाल निजी विद्यालयहरूले भने जस्तै होम सेन्टरमा परीक्षा सञ्चालन गर्न नसकिने तर घरबाट विद्यार्थीले खाना खाएर परीक्षा दिन जान सक्ने दूरी कायम गरी केन्द्र तोक्दा विद्यार्थीलाई कुनै समस्या तथा मानसिक तनाव नहुने भएकाले विज्ञहरूको छलफलबाट यस्तो सुझाव दिएको बताउनुभयो। उनले बन्दाबन्दी खुलेको 21 दिनभित्र बोर्डले सबै परीक्षाहरूको तयारी गर्न सक्ने भएकोले 21 दिनको समय सुल्झाएको जनाए। जेठदेखि असारसम्म परीक्षा सकाउँदा शैक्षिक सत्रमा कुनै नकारात्मक असर नपार्ने अध्ययनले देखाएको छ। शिक्षा मन्त्रीज्यूले एसईई र कक्षा 11 र 12 को परीक्षाहरू सञ्चालन गर्न सम्पूर्ण स्रोत साधनको व्यवस्थापन गरेर भए पनि परीक्षा केन्द्रहरू बढाउन सबै बोर्डलाई आजै निर्देशन दिइसक्नु भएको छ। मन्त्रीका स्वकीय सचिव पूर्ण खड्काले नागरिकसँग भने मन्त्रीज्यूले हालको परिस्थितिमा विद्यार्थीहरूले परीक्षा दिन टाढा जान नपर्ने गरी सबै केन्द्रहरूको व्यवस्थापन गर्न निर्देशन दिनुभएको छ। उनले थपे बिहिबार बुझाएको परीक्षा समितिको प्रतिवेदन मन्त्रीज्यूले अब बस्ने मन्त्री परिषदको बैठकमा स्वीकृतिको लागि लाने तयारी गर्नुभएको छ। केन्द्र व्यवस्थापन गर्न नक्साकन गरी मात्र केन्द्र तोक्न मन्त्रीज्यूले निर्देशन दिनुभएको छ। उनले हाल विद्यार्थीहरू सबै आफ्नो घर फर्केकाले उनीहरूलाई समेत समेटेर परीक्षाको व्यवस्थापन गरिने मन्त्रालयले तयारी रहेको छ। एसईईको परीक्षा मन्त्री परिषदले नै स्थगित गरेकोले पुनः सञ्चालन गर्न मन्त्री परिषद र उच्च स्तरीय समितिको स्वीकृति चाहिन्छ। नेपाली समाज परीक्षामुखी भएकाले परीक्षाको विकल्प नभएको परिस्थिति सामान्य हुन साथ परीक्षा लिनुपर्ने मन्त्रालयको ठहर रहेको छ। हामी नाम्सा गतिविधिको अन्त्यमा छौँ। अन्त्यमा मुख्य मुख्य गतिविधि पुनः एकपटक। थप 2 जनामा कोरोना संक्रमण, कुल संक्रमित 59 पुग्यो। अन्तर्राष्ट्रिय श्रमिक दिवसमा राष्ट्रपतिको शुभकामना। र 14 दिनदेखि हिमपातमा बेपत्ता भएका रसुवागढी हाइड्रो पावरका मजदुरको सकुशल उद्धार। रेडियो लाङटाङ 90.3 मेगाहर्जको साथै इन्टरनेट अनलाइनमा www.radiolangtang.org.np मार्फत विश्वभर एकैसाथ सुनिरहनु भएको नाम्सा गतिविधि अहिलेलाई यति नै। तपाईँसँग पनि कुनै गतिविधि छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120मा टिपाउन सक्नुहुन्छ। यतिन्जेलसम्म प्रविधिमा रहेर साथ दिनुहुने मित्र भवानीलाई धन्यवादका साथमा नाम्सा गतिविधिका सम्पूर्ण टिमसँगै म सङ्गीता बिदा हुन्छु। हस्त नमस्ते।